Likenepal.com, leading the Nepalese entertainment.
मेरो गीत आएकाहरूमा धेरै जसोमा म आफै नै छु होइन, र अरूकोमा खेल्दाखेरि चाहिँ अलिकति सोच्नै पर्छ। वास्तवमा घम्साघम्सी दोहोरी भनेको के हो त भन्ने कुरालाई हामीले दर्शाएका छौँ। राम्रो काम गऱ्यो भने धेरै गर्नु पनि पर्दो रहेनछ होइन। हे धेरै पछि आज पनि भेट भयो जेरी, जेरीसँग घम्सा घम्सी पर्ने भयो फेरि दोहोरीमा हारेर। काठमाडौँ आएँ, त्यसपछि दोहोरी साँझमा स्ट्रगल सुरु गरेँ, गीत गाउन सुरु गरेँ। अब पत्रकारिता कलाकारिता भनेको एकदम रिलेटेड हो नि त होइन, फिल्ड एउटै एउटै हुने हुनाले कारणले गर्दाखेरि एकदमै पर्पोज आउँछ केटीहरूको, स्पेसली अझ विदेशी फ्यानहरू पनि हुनुहुन्छ मेरो त होइन।
आहा।
नढाँटेर भन्नु पऱ्यो भने मेरो आफ्नै बिजनेस फाइदामा नै गएको छ, टन्न पैसा कमाउँछु मैले, टन्न पैसा कमाउँछु। पछिल्लो समयमा पहिलाभन्दा अलिक खस्केको हो कि युट्युब चाहिँ भन्ने जस्तो मलाई लागिरहेको छ समग्रमा होइन।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि तपाईँको अनिता उपस्थित भइसकेकी छु। हरेक दिन नयाँ नयाँ अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले नयाँ अतिथिका साथ उपस्थित भइसकेको छु। पछिल्लो समयमा निकै चर्चा कमाउन सफल हुनुभएको छ। गायक हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, त्यत्तिकै राम्रो पनि हुनुहुन्छ, हेरिहाल्नुहुन्छ, तपाईँहरूले देखि पनि हाल्नुहुन्छ। गायक हुनुहुन्छ शङ्कर छेत्री। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ शङ्करजी लाइक नेपालमा।
धन्यवाद अनिताजी, एकदम आराम छु।
आराम हुनुहुन्छ? गायक कि मोडल तपाईँ?
अहिले पछिल्लो समय त गीततिरै धेरै मैले गीत नै निकालिरहेको छु, गाइ नै रहेको छु। अब जस समग्रमा कलाकार भन्न रुचाउँछ आफूलाई।
कलाकार भन्न रुचाउनु। यस्तो झट्ट हेर्दाखेरि चाहिँ तपाईँको एकदमै हुन्छ नि आइरन फेस टाइपको, अलिकति नायक टाइपको लागेको भएर छुट्याउनै गाह्रो भयो होइन, मोडल भन्दा पनि फरक नपर्ला भनेर।
हजुर हजुर। धेरैले भन्नुहुन्छ तपाईँ त भिडियोमा खेल्नुपर्छ, खेल्नुहोस् भनेर। म हेरि पनि रहेको छु गीतहरू, अब अलिकति मन मिल्ने भनौँ अझ त्यो सुहाउने गीत आयो भने चाहिँ पक्कै पनि खेल्छु। सिलेक्टेड पक्कै पनि।
सेलेक्सनमा तपाईँ ध्यान दिनुहुन्छ। त्यसो भए कस्तो गीतहरू आयो भने चाहिँ तपाईँले गीत खेल्नलाई अलिकति रुचि राख्नुहुन्छ?
मलाई चाहिँ अलिकति फरक खालको गीत होस् होइन, अलि यो गीत खेल्यो भने चाहिँ अलिक क्लिक भइन्छ है भन्ने खालको हुन्छ नि।
आहा, विशेष आहा।
मोडलिङमा अहिलेसम्म त मैले गीतै गाइरहेको छु, गीत त सबैले रुचाइदिइरहनु भएको छ होइन। अब मोडलिङमा आइसकेपछि पनि रुचाइने खालका गीतहरू हुन् कि अलिकति एक्स्ट्रा टाइपको।
आहा, त्यो किसिमको शङ्करजीलाई त्यस्ता खालका गीतहरू चाहिँ हातमा परेका छैनन् भनौँ।
अहिलेसम्म जतिले अफर गर्नुभयो आफूलाई चित्त बुझिरहेको छैन भनौँ न। अब चित्त रिजेक्ट भयो किनकि आफूले गर्ने काम अलिकति राम्रो होस् भन्ने इच्छा हुन्छ।
तिनी रिजेक्ट भए। अब अफर गर्दा पनि तपाईँले रिजेक्ट गर्दाखेरि त उहाँहरू नरमाइलो लाग्यो होला, उहाँलाई नराम्रो फिल गर्नुभयो कि?
नरमाइलो मान्नुहुन्न, अब त्यस्तो त उहाँले अफर गर्नुभयो, उहाँहरूलाई केही नराम्रो लाग्यो होला, तर मैले त्यसरी रिजेक्ट गरिनँ नराम्रो हिसाबले। अलिकति म व्यस्त थिएँ भने यताउता भने होइन, बुझ्नुहुन्छ उहाँले।
आहा आहा, गीत तपाईँलाई चित्त बुझेन त्यही भएर तपाईँले रिजेक्ट गर्नुभयो, तर उहाँहरूलाई चाहिँ व्यस्तता देखाएर पन्छिन खोज्नुभयो होइन। अब त्यसो त आफ्नै गीतहरूमा पनि त मोडलिङ गर्न सकिन्छ नि, यति धेरै गीतहरू निकाल्नु भएको छ होइन, अलिकति त्यस्तो खालको पनि हो कि?
त्यसरी हो। अहिले मेरो गीत आएकाहरूमा धेरै जसोमा म आफै नै छु होइन, र अरूकोमा खेल्दाखेरि चाहिँ अलिकति सोच्नै पर्छ।
आफ्नोमा त जस्तो भए पनि राम्रो, अटोमेटिकली अब राम्रो त छँदैछ, तर पनि जस्तो भए पनि आफ्नोमा आफै हुनुपर्छ भन्ने चाहिँ पछिल्लो समयमा निकै चर्चा कमाउन सफल भएको गीत पनि छ होइन। अनि चोर पुलिस जस्तो एउटा हुन्छ नि, चोरको सन्तान दुई भनौँ, एकको अपार सफलतापछि दुई लिएर आउनु भएको छ, कस्तो छ प्रतिक्रिया, कस्तो छ?
चोरको सन्तान 2। एकदमै राम्रो छ, जसले हेर्नु भएको छ वाउ यस्तो राम्रो गीत दोहोरी भनेको यो, हामीले यो गीतलाई यसरी बनाएका छौँ कि वास्तवमा घम्साघम्सी दोहोरी भनेको के हो त भन्ने कुरालाई हामीले दर्शाएका छौँ। हेर्नुभएको छैन भने युट्युबमा पनि हेर्न सक्नुहुन्छ दर्शकहरूले होइन। र एकदमै राम्रो छ यो घम्साघम्सी दोहोरी छ। बबिता बानिया जेरी भन्ने बित्तिकै दोहोरीमा अलिकति नम्बर 1 नै मान्छे भनेर सबैले चिन्छन्, चिन्नुहुन्छ।
अब्बल भएको मान्छे
एकदमै राम्रो छ।
आफै पनि अब शब्द सङ्गीत पनि आफै गर्नुहुन्छ, गाउन पनि आफैमा।
यो गीतमा मेरो आफ्नै लय हो भने शब्द चाहिँ बबिता र मैले मिलेर लेखेका छौँ भनौँ न।
एउटा प्रतियोगी गायकका रूपमा पनि तपाईँ परिचित हुनुहुन्छ एकातिर होइन।
पछिल्लो समय
अहिले घम्सा घम्सी दोहोरी पनि निकै रमाइलो भनौँ, हेरुन्जेलसम्म चाहिँ निकै रमाइलो खालको देख्न सकिन्छ होइन।
पक्कै पनि।
प्रतिक्रिया निकै राम्रो छ, तर छोटो समय भयो त, जम्मा एक हप्ता मात्रै भयो है।
एक हप्ता पनि भएको छैन, 3 दिन भयो भर्खर रिलिज गरेको।
जम्मा 3 दिन मात्रै भयो, तर पनि छोटो समयमा जतिले हेर्नुभयो राम्रो प्रतिक्रिया त पक्कै पनि छँदैछ होइन।
एकदमै।
कति भयो तपाईँ यो म्युजिक क्षेत्रमा लाग्नुभएको?
म्युजिक क्षेत्रमा लागेको खासै भएको छैन, यही क्षेत्रमा अलिकति औपचारिक रूपमा अब चाहिँ गर्नुपर्छ है भनेर लागेको थियो, 2-3 वर्ष हुँदैछ भनौँ न।
2-3 वर्षमा यति धेरै यति ठुलो सफलता भनेको धेरै राम्रो हो नि होइन?
पक्कै पनि राम्रै, सबैले मन पराइदिनु भएको छ, त्यसको लागि म कृतज्ञ छु सबैप्रति।
कति जति गीतहरू पुगे तपाईँका अहिलेसम्म चाहिँ?
मैले गाएको हिसाबमा त 4-5 वटा गीत भइसकेका छन्, अब बाहिर चाहिँ अहिलेसम्म आएको चाहिँ 2-3 वटा भयो होला।
जम्मा 2-3 वटा मात्रै। 2-3 वटामै शङ्कर छेत्रीको चर्चा परिचर्चा बेग्लै छ भनौँ होइन?
भनौँ न, किनकि राम्रो काम गऱ्यो भने धेरै गर्नु पनि पर्दो रहेनछ होइन, राम्रो भयो भने चाहिँ थोरै गरे पनि ठिकै हुँदो रहेछ भनौँ न।
सङ्ख्यात्मक भन्दा पनि गुणात्मकलाई ध्यान दिएर थोरै क्वालिटीमा ध्यान दियो भने चाहिँ दर्शकहरूको माया छिट्टै पाइन्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ।
गुणात्मकमा ध्यान दिनुपर्छ। एकदमै हो।
आज हामी लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा छौँ, स्पेसली गीतकै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ होइन। सुरुवातीमै तपाईँको सोही गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
भर्खरै मात्र आएको मेरो यो गीत हो, बबिता बानियाजी मेरो एकदमै घम्सा घम्सी छ यो गीतमा चाहिँ, हेर्नु भएको छैन भने फेरि पनि अनुरोध गर्छु युट्युबमा मजाले हेर्नु होला, उपलब्ध छ। स्टार्टिङमै मैले भनेको शब्द यति बेला म गाउन चाहन्छु, स्वीकार गर्नुहोला। हे धेरै पछि आज पनि भेट भयो जेरी, जेरीसँग घम्सा घम्सी पर्ने भयो फेरि, दोहोरीमा हारेर जाने भयो आज अँध्यारो मुख पारेर, दोहोरीमा हारेर जाने भयो आज अँध्यारो मुख पारेर, दोहोरीमा हारेर जाने भयो आज अँध्यारो मुख पारेर, दोहोरीमा हारेर। यस्तो स्टार्टिङ छ।
दोहोरीमा चाहिँ कसले जितेको छ? तपाईँले बराबरै गर्नुभएको छ।
अलि बराबरै गराएको छ यो गीतमा चाहिँ होइन। अब यो एल्बम हो होइन, गीत हो, अब कम्पिटिसन भएको भए कसले जित्यो भन्ने कुरा हुन्थ्यो, तर एकदम रमाइलो गराएको छौँ हामीले होइन।
आहा, पक्कै पनि भन्ने कुरा हो, तर गीतमा पनि आहा।
अब मैले यो भनिसकेपछि उताबाट फेरि जेरीजीले पनि त्यस्तै शब्द प्रहार गर्नुभएको छ मलाई होइन। अब के शब्द प्रहार गर्नुभएको छ भने, हे जेरीसँग निहुन खोज समयको नाश हो, कस्तालाई त जित्न दिन तिमी त एक घाँस हो, आथा आथा पार्ने हो मैले के को हार्नु तिमी आफै हार्ने हो, आथा आथा पार्ने हो। यस्तो छ।
समय सान्दर्भिक भनौँ, अब यथार्थमा रहेर चाहिँ किन भन्दा जेरीजी निकै राम्रो दोहोरी प्रतियोगी पनि हुनुहुन्छ होइन, निकै राम्रो छ, सफलताको शुभकामना पनि दिन चाहन्छु।
एकदम हो। हो।
अब हामी तपाईँ धेरै पनि भइसकेका छैन म्युजिक क्षेत्रमा भन्नुभएको छ, कसरी प्रवेश गर्नुभयो?
पक्कै पनि धेरै भएको छैन, ती 2-3 वर्ष जति भयो म साङ्गीतिक क्षेत्रमा लाग्न लागेको, तर पनि धेरैले रुचाइदिनु भएको छ, माया गर्नुभएको छ, एकदमै खुसी छु म चाहिँ होइन। कसरी प्रवेश गरेँ भनेर भन्नुपर्दाखेरि चाहिँ अब बच्चीबाटै रहर थियो, कलाकार बन्नु कलाकार बन्नु, कसरी बन्नु, के गरेर बन्नु भन्ने सोच आउँथ्यो होइन। त्यसरी अब काठमाडौँ जानुपर्छ, काठमाडौँ गएपछि अब काठमाडौँमै कलाकार भनेको त काठमाडौँमै हुन्छन् होइन, अब गाउँमा बसेर हुँदैन भनेर काठमाडौँ आएँ। त्यसपछि दोहोरी साँझमा स्ट्रगल सुरु गरेँ, गीत गाउन सुरु गरेँ। खास त मेरो पनि रहर मोडलिङतिरै थियो सुरुमा होइन, म डान्स पनि गर्छु, तर पनि अब गीत अब दोहोरी साँझमा नाचेर मात्रै नहुने, गीत पनि गाउनु पऱ्यो।
सुरुमा
त्यसपछि गीततिर पनि म अलिकति त्यतातिर लागेर अनि गीत सङ्गीत त्यसरी सुरुवात भइरहेछ।
काठमाडौँ आउनुको तपाईँको मेन पर्पोज नै एउटा गीत सङ्गीतमा लाग्छु भनेर नै आउनुभयो भनौँ होइन,
गीत सङ्गीत, अभिनय, मोडलिङ, जे पनि कलाकार, एज अ कलाकार बन्छु, अब जे जे हुन्छ त्यो त्यो गर्छु भनेर चाहिँ।
कलाकार बन्नका लागि भनौँ होइन। अब तपाईँ गायक हुनुहुन्छ, आफै शब्द सिर्जना गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, त्यसै गरी अभिनयतिर पनि रुचि छ भन्नुहुन्छ, पत्रकारितातिर पनि रुचि छ भन्नुहुन्छ, मेन चाहिँ विशेष रुचि चाहिँ केमा गर्नुहुन्छ?
विशेष रुचि भनेर म छुट्याउनै सक्दिनँ, किनकि एकदम यो रिलेटेड त्यस्तो त हुँदैन होला।
अब तपाईँले अभिनय नगर गायक मात्रै चुज गर भन्नु पर्यो भने त्यो कसैलाई एउटा चुज गर्नुपर्दा विशेष चाहिँ कसलाई दिनुहुन्छ?
एकदम विशेष गर्नु पर्दाखेरि चाहिँ खै त अब केलाई भन्नु भन्ने अप्ठ्यारो पर्छ मलाई होइन।
गाह्रो भयो।
किनकि इन्ट्रेस्ट भनेको सबैतिर छ कि, अब पत्रकारिता कलाकारिता भनेको एकदम रिलेटेड हो नि त होइन, फिल्ड एउटै एउटै हुने हुनाले कारणले गर्दाखेरि सबैलाई अगाडि बढाउँ भनेर सोच्छु।
अब तपाईँसँग क्षमता छ होइन, अब पत्रकारितामा पनि अब राम्रो बोल्नुहुन्छ तपाईँ होइन, अब गाउन पनि राम्रो गाउनुहुन्छ, लुक्स छ, अभिनय पनि राम्रो गर्नुहुन्छ। अब भोलि म सबैतिरको सबै बन्छु भन्दाखेरि कतै न कतै भइन्छ नि, गाह्रो हुन्छ नि, त्यही भएर कुनै पनि विधालाई छुट्याउनुपर्छ भनिन्छ नि, विशेष प्रायोरिटी दिने चाहिँ कुन?
अलिक गाह्रो त होला, गाह्रो त होला।
अब गीत सङ्गीतबाटै अहिले सबैले रुचाइरहनु भएको छ। अहिले चाहिँ केही समय म गीत सङ्गीतलाई नै फोकस गर्छु र त्यसपछि गीत सङ्गीत भन्छ नि म्यानेज गर्न सक्यो भने सबै कुरा गर्न नसकिने केही पनि हुँदैन भन्छन् होइन। म त्यसरी नै अब आफूलाई कसरी म्यानेज गर्ने भनेर म पनि सोच्छु एकदमै।
सबैतिर ध्यान दिइरहनु भएको छ।
सबैतिर ध्यान दिइरहेको छु। अब गीत गाउने, गीतको लागि शब्द आफै लेख्छु, लय आफै बनाउँछु होइन, त्यसको लागि ठुलो कुरा भएन। त्यस्तै गरी अब आफ्नो गीतमा आफू त खेलिहालिन्छ। अब भोलि हो धेरैको उताबाट अफर आउन थाल्यो भने त्यस्तो कुरामा चाहिँ अब केलाई चाहिँ ध्यान दिने होला भनेर त्यति बेला चाहिँ सोच्नु पर्ला।
विशेषता त्यतिखेर सोच हुन्छ। त्यसो भए त माया प्रेम गर्नलाई पनि तपाईँसँग त टाइमै छैन होला।
त्यस्तो त अलि छैन नै भन्नुपर्छ अहिले।
कतिको माया, अब यति राम्रो हुनुहुन्छ तपाईँ, कलाकार बनिसक्नुभयो होइन, सबैतिरको एउटा आँखा हुन्छ नि, सबैको नजरमा परिसक्नु भएको छ, प्रपोजहरू पनि आउने क्रम हुन्छ तपाईँको। पछि हामीले सुनिरहेको थियौँ एक दुईवटा इन्टरभ्यूमा पनि होइन, केटीहरूले धेरै फलो गर्छ अरे तपाईँलाई, कस्तो खालको प्रतिक्रिया आउँछ, कस्तो कस्तो प्रपोजहरू आउँछ भनेर भनिदिनुहोस् न।
एकदमै पर्पोज आउँछ केटीहरूको, स्पेसली अझ विदेशी फ्यानहरू पनि हुनुहुन्छ मेरो त होइन। नढाँटेर भन्नु पऱ्यो भने आउनुहोस्, भेटौँ, बसौँ, कुराकानी गरौँ, कफी खाइदिनुहोस् हामीसँग, त्यस्तो हुन्छ
विदेशी भन्नाले कस्तो, फरेनर या नेपालका मान्छेहरू?
नेपालका मान्छे विदेशी विदेशी नै पनि, जस्तो त्यो मेरो लुक्स देखेर होला सायद होइन, त्यस्तो राम्रो छु जस्तो त लाग्दैन, तर पनि कोही कोहीले त्यसरी भन्नुभएको छ। अनि फोन गर्न खोज्ने, भिडियो कल गर्न खोज्ने त्यस्तो धेरै हुनुहुन्छ होइन। तर पनि अब त्यही हो, समय भएको बेला पऱ्यो भने हाई हेलो गरिन्छ होइन, त्यो भन्दा अरू त केही पनि हुँदैन। भेटघाट त्यस्तो अहिलेसम्म कसैसँग भएको छैन।
अब फरेनरहरूले तपाईँलाई कुरा गर्न चाहन्छन् होइन, अब बोलाउनुहुन्छ एकातिर छँदैछ, जस्तो नेपालमा जुन छ नि, नेपालमा पनि त तपाईँको पछि लाग्नेहरू धेरै हुनुहुन्छ नि त होइन?
अब एकदमै छ। फेसबुकमा म्यासेज गरेर बोलिदिनुहोस् होइन, फोन नम्बर दिनुहोस्, हामी तपाईँलाई भेट्न चाहन्छौँ, कुराकानी गरौँ, किन यति ठुलो पल्टिनुहुन्छ पनि भन्छन्। तर म भन्न चाहन्छु त्यस्तो ठुलो म पल्टिएको होइन, अलिकति व्यस्तताले गर्दा सबैसँग बोल्न नभ्याइँदो रहेछ होइन, तसर्थ चित्त नदुखाउनु होला भन्न चाहन्छु। त्यही नै हो।
व्यस्तता निकै भएर हो कि मन नलागेर हो कि अब कति कतिलाई टाइम दिउँ भनेर मात्रै हो?
अब त्यो सबै कुरा मिसिन्छ, कति बेला बोल्न मन नलागिरहेको अवस्था पनि हुनसक्छ होइन, कति बेला आफै बिजी भइरहेको बेला पनि हुन पर्न सक्छ। तर फेरि अहिले भनेको म एकदमै आफ्नो क्यारियरमा फोकस छु होइन, त्यो लभ गर्ने यताउता भनेपछि फेरि छुट्टै टाइम दिनुपर्छ।
अब यति धेरै पर्पोजहरू यति धेरै आउँछ तपाईँले भनिहाल्नुभयो, तपाईँको भनाइबाट नै कति धेरै पर्पोज आउँछ भनेर हामी इमेजिन गर्न सक्छौँ होइन। त्यति धेरै पर्पोजहरूमध्ये यो चाहिँ विशेष मलाई एउटा केटी हुन्छ नि विशेष मनपर्छ भन्ने त हुन्छ नि, त्यति मध्येमा तपाईँको मनमा बस्न सफल हुनुभयो कि भएन कोही?
अहिलेसम्म छैन है, अहिलेसम्म छैन।
झुट नबोल्नुहोस् न।
अब होइन, झुट होइन, अहिलेसम्म छैन, आगामी दिनमा भएछ भने फेरि भनौँला।
अहिलेसम्म कोही पनि छैन त्यस्तो भए।
छैन छैन।
निकै ठुलो रहस्य, अझै पर्पोज आउँछन् भन्ने हामीलाई एकदम आशा लागेको छ।
पर्पोज त एकदमै आउँछ, तर किनकि अहिले मैले नसोचेको भएर पनि हुनसक्छ होइन। अब त्यहाँबाट सिलेक्सन गराउनै भन्यो भने त एउटा न एकजना पक्कै पनि निस्केला, तर म त्यतातिर अहिले लागिरहेको छैन।
अब तपाईँ यही फिल्डमा हुनुहुन्छ, धेरै भेट हुन्छ तपाईँको, मनमा बस्न कोही पनि सफल भएको छैन।
छैन।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ यति बेला अब फेरि यो चोरको सन्तान 2 त मैले तपाईँहरू सामु ल्याइसकेको छु। अब फेरि राधिका हमाल दिदी र मैले गाएका छौँ, यस्तै घम्सा घम्सी दोहोरी छ। सो गीतको म एउटा टुक्का गाउन चाहन्छु। गीत गाउँदै जाँदाखेरि दिदीले चाहिँ मलाई बिचमा गएर कस्तो भन्नुभएको छ भने, ए माग्ने हो यो, माग्ने हो, माग्नेको सन्तान हो यो चाहिँ, के भन्छ, यो लाको कोर्त मागेर ल्या होला, के कमा होला, भएको त भ्या होला, लाको कोर्त मागेर ल्या होला भन्नुभएको छ। र मैले त्यसको उत्तर दिएको छु र त्यो उत्तर दिएको शब्द चाहिँ म गाउन चाहन्छु है त।
ओके,
हे कसलाई माग्ने भन्या धनी बाउको छोरो, गीत सङ्गीतमा रमाउँछु, मेरो आफ्नै बिजनेस फाइदामा नै गाछ, टन्न पैसा कमाउँछु, मैले टन्न पैसा कमाउँछु। छैन रहेछौ तिमीले क्वालिटी चिनेको, यो कोट पनि हङकङमा किनेको। छैन रहेछौ तिमीले क्वालिटी चिनेको, यो कोट पनि हङकङमा किनेको, यो कोट पनि हङकङमा किनेको भने मैले आफ्नो सान बढाएको छु गीतमा भनौँ न।
त्योभन्दा पनि यो कोट पनि फरेनरले गिफ्ट दिएको भन्नुपर्ने थियो कि तपाईँलाई।
त्यसो भने त अब फेरि अलिकति गाह्रो पर्ला भनेर होइन, त्यही भएर हङकङमा किनेको।
तपाईँ गीत सङ्गीत बाहेक अन्य के गर्नुहुन्छ?
गीत सङ्गीत बाहेक म पढ्दै पनि छु। त्यसपछि पछिल्लो समयमा एफएमतिर पनि जब थिएँ मेरो, अहिले भर्खरै छोडेको छु मैले होइन। र अब त्यही हो, आफू अनलाइन मिडियातिर हल्का।
पछिल्लो समयमा तपाईँको लोकदोहोरी क्षेत्रको स्तर चाहिँ कस्तो देख्नुहुन्छ?
अनि लोकदोहोरी क्षेत्रको स्तर एकदमै राम्रै छ छन चाहिँ, तर हो केही विकृतिहरू आएका छन्, त्यसलाई अलिकति निर्मूल पार्नै पर्छ सबैजना मिलेर। अब स्तरको हिसाबले भन्ने भने अब इन्कमको हिसाबले कुरा गरौँ भने अलिकति कमै छ। अब रोयल्टीका कुराहरू आउँछन्, त्यहाँ धेरै कुरा छन्, त्योलाई सुधार गर्नुपर्ने कुरा छ। समग्रमा राम्रै छ भनौँ न।
राम्रै छ भनौँ। अब राम्रो टिभी छ तपाईँसँग होइन, कस्तो चलिरहेको छ राम्रो टिभी चाहिँ?
मेरो अनलाइन टिभी राम्रो टेलिभिजनलाई एकदम माया गर्नुभएको छ। मैले आफ्नै गीतहरू त्यहीँबाट हाल्न थालेको छु, मजाले सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु यति बेला सम्पूर्ण दर्शकवृन्दलाई। राम्रै छ, ठिकठाकै छ।
अब आफै एउटा म्युजिक कम्पनी जस्तै एउटा अनलाइन मिडिया पनि खोलेर अगाडि बढ्दै हुनुहुन्छ होइन, कस्तो देख्नुहुन्छ पछिल्लो समयको स्कोप चाहिँ, त्यो पनि भनिदिनुहोस् न।
हजुर, पछिल्लो समयमा पहिलाभन्दा अलिक खस्केको हो कि युट्युब चाहिँ भन्ने जस्तो मलाई लागिरहेको छ समग्रमा होइन। तर पनि जस भन्छ नि कलाकारको पेन्सन पट्टा, आज भोलि पछि केही आउला कि भनेर अब आफ्नै युट्युब च्यानलबाट चाहिँ गीतहरू हाल्न थालेको छु मैले। अब भन्न त सबैले अलिकति सब्सक्राइबर धेरै भएको च्यानलबाट हाल्नु भनेर सरसल्लाह पनि दिनुहुन्छ र त्यो एक हदले राम्रै पनि हो, तर आफ्नो हुँदाहुँदै आफ्नैलाई बढाउँ भन्ने मेरो सोच।
के छ तपाईँ लगानी गरे अनुसार उठ्छ
आशा छ उठ्नेछ, आशा छ उठ्नेछ, माया गरिदिनु हुनेछ, सबै दर्शकको हातमा छ, मजाले हेरिदिनु होला।
भोलिका दिनहरू? पारिवारिक सपोर्ट यहाँलाई कस्तो छ नेपाली गीत सङ्गीतको लागि?
पारिवारिक सपोर्ट एकदमै राम्रो छ। मम्मीले बुवाले ल राम्रो गर्नु, राम्रै भइरहेछ भन्नुहुन्छ, केही हेल्प चाहियो भने भन्नु भन्नुभएको छ। सुरु सुरुमा त अलिकति गाह्रो थियो, कलाकार, ओहो कलाकार पनि के फाइदा छ होइन, अब छैन, अब फेरि यस्तो कम्पिटिसन छ होइन, अगाडि आउने कहिले, त्यसपछि गीत चल्ने कहिले, कार्यक्रम पाउने कहिले, यताउता, अब त्यो फेरि पछिसम्मलाई के भन्छ त्यो अलि सुरक्षित हुन सकिँदैन। त्योभन्दा हेर बाबु बिजनेस गर, राम्रो पढाइ लेखाइ गर, यस्तो भन्नुहुन्थ्यो पहिला चाहिँ होइन। अब अहिले चाहिँ पछिल्लो समय बुझ्नु भएको छ, सबै राम्रो छ।
के छ कलाकार भएर अब तपाईँले भनिहाल्नुभयो ड्याडी मम्मीको कुरा, त तपाईँ आफै कलाकार क्षेत्रमा हुनुहुन्छ तपाईँ होइन, यसरी चाहिँ तपाईँ अगाडि बढ्न कतिको सहज भइरहेको छ?
पक्कै पनि कुनै पनि क्षेत्रमा अलिकति गाह्रो त हुन्छ नै होइन। अनि मेरो यो मेहनती हुनुपर्दो रहेछ सबैभन्दा ठुलो कुरा। आफू मेहनत गर्छु, जसरी पनि गर्छु भनेपछि त्यो काम एकदमै पुरा हुन्छ। आफूलाई विश्वास गर्नुपर्छ र आफूभित्र के के क्षमता छ त्यसलाई निखारता ल्याउन जरुरी छ, पक्कै पनि हुन्छ। सजिलै आइरहेछ मलाई चाहिँ भनौँ न।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आज लाइक नेपालमा आएर। विशेष त तपाईँको गीतकै लागि हामी कुराकानी गर्दै थियौँ, तर पनि गीत सङ्गीतमा रहेर तपाईँका पर्सनल कुराहरू, त्यसै गीत सङ्गीतका कुराकानीहरू पनि गऱ्यौँ होइन। लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि यति बेला लाइक नेपाल हेरेर बस्नुहुने, देशमा बस्नुहुन्छ, तपाईँ विदेशमा बस्नुहुन्छ, जहाँ बस्नु भएको छ एकदमै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। र स्पेसली यति बेला मेरो चोरको सन्तान 2 युट्युबमा उपलब्ध छ, मजाले हेरिदिनुहोस्। शब्द पनि सुनिसक्नुभयो, मजाको घम्सा घम्सी छ, हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्। मेरो आफ्नै अनलाइन टिभी राम्रो टिभी पनि सब्सक्राइब गरिदिनु र लाइक नेपाललाई पनि माया गरिदिनु होला भन्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो लाइक नेपालको जुन युनिट छ सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि लाइक नेपालमा तपाईँको अनिता फेरि पनि आउने छु। लाइक नेपालमा माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.